नमस्कार साथीहरू, स्वागत छ फ्लुएन्ट टकमा। आज हामी विश्व प्रसिद्ध लेखक जर्ज अर्वेलको एउटा यस्तो निबन्ध चर्चा गर्दैछौँ जसले मानिसको मनोवैज्ञानिक र सत्ताको अहङ्कारलाई नराम्रोसँग उदाङ्गो पारिदिन्छ। शीर्षक छ सुटिङ एन एलिफेन्ट। यो कथा केवल एउटा हात्ती मारिएको घटना मात्र होइन, बरु यो एउटा यस्तो ऐना हो जसले हामीले भिडको दबाब र आफ्नो स्वाभिमान बीचको द्वन्द्व देख्न सक्छौँ। लेखक ओर्वेल आफैले भोगेको यो वास्तविक घटनाले तपाईँलाई सोच्न बाध्य बनाउनेछ। कथा सन् 1920 को दशकको हो। जर्ज ओर्वेल बर्माको एउटा सहरमा ब्रिटिस पुलिस अफिसर थिए। त्यतिबेला बर्मामा ब्रिटिसको शासन थियो। ओर्वेल भित्रैदेखि यो साम्राज्यवादी शासनको विरोधी थिए। उनलाई लाग्थ्यो कि ब्रिटिसहरूले बर्मेली जनतामाथि अत्याचार गरिरहेका छन्, तर विडम्बना के थियो भने उनी आफै त्यही शासनको एक हिस्सा थिए। स्थानीय मानिसहरू उनलाई गोरे हाकिम भन्दै घृणा गर्दथे, बाटोमा हिँड्दा उनलाई जिस्काउँदथे, उनीमाथि हिलो छ्यापिदिन्थे। ओर्वेल एउटा यस्तो चेपुवामा थिए जहाँ न उनी आफ्नो जागिरसँग खुसी थिए न ती जनतासँग। एक दिन बिहानै एउटा खबर आउँछ, एउटा मातिएको हात्तीले सहरमा उपद्रो मचाइरहेको छ। हात्तीको मालिक उसलाई खोज्न निस्किएको तर गलत दिशातिर लागेको छ। हात्तीले धेरै क्षति गरिसकेको हुन्छ, कसैको झुपडी भत्काएको छ, फलफुलको पसल उधारेको छ र एउटा गाईलाई समेत मारेको छ। ओर्वेल एउटा सानो 44 क्यालिबरको राइफल लिएर घटनास्थल पुग्छन्, तर त्यहाँ पुगेपछि उनले एउटा भयानक दृश्य देख्छन्। हात्तीले एउटा भारतीय कुल्ली मजदुरलाई हिलोमा थिचेर निर्ममतापूर्वक मारिदिएको हुन्छ। लास देखेपछि ओर्वेललाई महसुस हुन्छ, अब यो हात्तीलाई रोक्नै पर्छ। उनले अलि ठुलो एलिफेन्ट गन मगाउँछन्। ओर्वेल जब राइफल लिएर हात्तीको नजिक पुग्छन्, उनले के देख्छन् भने हात्ती अब एकदमै शान्त भइसकेको छ। ऊ एउटा खेतमा उभिएर चुपचाप घाँस खाइरहेको छ। ओर्वेललाई आफ्नो मनले भन्छ, यो हात्तीलाई मार्नु पर्दैन, यसले पागलपन शान्त भइसकेको छ। एउटा जीवित प्राणीलाई मार्नु भनेको अपराध हो। तर त्यति नै बेला उनले आफ्नो पछाडिपट्टि हेर्छन्। करिब 2000 बर्मेली जनताको भिड त्यहाँ जम्मा भइसकेको हुन्छ। ती सबैका आँखा ओर्वेलमाथि छन्। उनीहरू गोरे हाकिमले हात्ती मारेको रमाइलो हेर्न चाहन्छन्। यहाँ ओर्वेलले एउटा गहिरो कुरा महसुस गर्छन्। उनी भन्छन्, एक शासक भएपछि तपाईँले सधैँ एउटा साहसी हुनुको मुकुन्डो लगाउनु पर्दछ। उनलाई डर लाग्छ, यदि उनले गोली चलाएनन् भने भिड उनीमाथि हाँस्नेछ। उनलाई लाग्छ कि उनी एउटा हाकिम होइन, बरु ती हजारौँ मानिसहरूको हातको एउटा कठपुतली मात्र हुन्। आफ्नो इज्जत बचाउन र आफूलाई बलियो प्रमाणित गर्न उनी नचाहँदा नचाहँदै निशाना लगाउँछन्। ओर्वेल ट्रिगर थिच्छन्। पहिलो गोलीले हात्तीको मस्तिष्कमा चोट पुग्छ, तर ऊ मर्दैन। हात्ती निकै कष्टका साथ घुँडा टेक्छ। ओर्वेलले फेरि गोली हान्छन्। हात्ती अझै तडपिरहेको हुन्छ। उनले आफ्नो राइफलको सबै गोली रित्याउँछन्, तर त्यो विशाल प्राणीको प्राण जाँदैन। हात्तीको शरीरबाट रगतको धारा बगिरहेको हुन्छ, तर उसको सास चलिरहेको हुन्छ। ओर्वेल त्यो दृश्य सहन सक्दैनन् र त्यहाँबाट भाग्छन्। हात्तीलाई पूर्ण रूपमा शान्त हुन आधा घन्टाभन्दा बढी समय लाग्छ। एउटा सुन्दर र शान्त प्राणीले केवल एकजना मान्छेको अहङ्कार र डरका कारण ज्यान गुमाउँछ। हात्ती मरेपछि मानिसहरूका फरक फरक प्रतिक्रिया आउँछन्। कसैले हात्ती मारेको सही भन्छन्, कसैले गलत। तर ओर्वेलको मनमा एउटै कुरा खेलिरहन्छ, उनले हात्ती केवल मूर्ख नदेखिनका लागि मारेका थिए। साथीहरू, यो कथाले हामीलाई सिकाउँछ कि कसरी सामाजिक दबाबले हाम्रो नैतिकतालाई खाइदिन्छ। हामी धेरैजसो समय अरूलाई देखाउनकै लागि कतिपय गलत निर्णय लिन्छौँ। तपाईँलाई जर्ज ओरवेलको यो अनुभव कस्तो लाग्यो? के उनले हात्ती मार्नु सही थियो? कमेन्टमा आफ्नो विचार पक्कै लेख्नुहोला। यस्तै अन्य साहित्यिक र शैक्षिक भिडियोका लागि फ्लुएन्ट अपलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा भेटौँला। धन्यवाद।